हलो चुनाव चिन्ह लिएर मतदानको लागि अथवा यो निर्वाचनमा होमिनै गर्दाखेरि किसानको घर दैलोमा पनि हलो जोत्दै राखेका दृश्य सामाजिक सञ्जालमा आए, कतिपयले हास्यास्पद बनाए, कतिपयले यो चुनावको लागि चाहिँ यो फन्डा हो भन्ने पनि आए। किसानको लागि भरत विसीको ठोस योजना के?
किसानको लागि भरत विसीको योजना भनेको एक गाउँ एक उत्पादन। एउटा गाउँमा खुर्सानी मात्रै उत्पादन भयो भने अर्को गाउँमा टमाटर मात्रै खुर्सानी उत्पादन भयो भने दुईटा गाउँको मान्छेले यताको उता खरिद बिक्री पनि हुन्छ।
नमस्कार, निर्वाचन विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म देवानन्द नेउपाने, सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनबाट हामीलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। निर्वाचन विशेषमा अहिले हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी कैलाली निर्वाचन क्षेत्र नम्बर 2बाट प्रत्यक्षतर्फका उम्मेद्वार भरत सिंह बुढाक्षेत्री। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, एकदम आराम छु।
आरामै हुनुहुन्छ?
पहिला नम्बर त हाम्रो देवानन्दजीले जो यहाँ संवादको लागि बोलाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद छ। र क्षेत्र नम्बर 2 मा र देश विदेशमा छरिएर बस्नुभएको आमा बुवा तथा दाजुभाइहरूलाई म भरत सिंह बुढाक्षेत्रीको तर्फबाट नमस्कार स्वीकार्नुहोला।
संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको प्रमुख एजेन्डासहित राष्ट्रिय प्रजातन्त्र पार्टी चुनावी मैदानमा छ।
हजुर,
के छ माहौल?
अहिले माहौलभन्दा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशलाई अब सही बाटोमा र सही दिशामा लैजाने भनेको एकमात्र विकल्पको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यसपटकको चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अत्याधिक बहुमतले विजय हुने त छ र बहुमतको सरकार बन्ने कुरामा हामी ढुक्क छौँ। र सनातन हिन्दू राष्ट्र चाहने, यो देशमा गार्जियनसिपको राजा चाहने भनेको एउटा मात्रै पार्टी हो, चाह कि देश विध्वंसतिर नजाओस्। हिजोको दिनमा त्यो संसद भवन जलाउने र रोडमा आएर साना नाबालक बालबच्चा र विद्यार्थीलाई मार्नेहरू जो अहिले प्रचारमा गएका छन्, चुनावमा गएका छन्, जो उम्मेदवार भएर उठेका छन्, तिनीहरूलाई भोट माग्न र यो देश बनाउँछौँ भन्ने लाज नमान्ने तिनीहरूलाई नक्काचारा भन्छ हाम्रो भाषामा। त्यस्तो अवस्थामा पनि यो देशमा भोट माग्दै हिँडेका छन्, तिनीहरूलाई यो नेपाली जनताले विश्वास गरिदिनु पर्ने। भ्रष्टाचार गरेर यत्रो पैसा खाँदै गर्दा पनि यो जनताले विश्वास गरिदिनै पर्ने। कति विडम्बना छ हेर्नु न। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशमा गार्जियनसिपको राजा भएन भने गार्जियनसिपको नेतृत्व, गार्जियनसिप के हो भन्ने कुरा हामी नेपाली जनतालाई सबैलाई थाहा छ। एउटा घरमा गार्जियन भएन भने त्यो घरको हालत के हुन्छ हामीले देखेको छौँ। राम्रो राम्रो हस्तीहरू पनि गार्जियन विहीन भइसक्यो त्यो घर तहस नहस भएको छ। त्यस्तै यो देश तहस नहोस् भन्नको लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रपतिको ठाउँमा गार्जियनसिपको ठाउँमा राजा राख्ने र कार्यकारी प्रधानमन्त्री र सनातन हिन्दू राष्ट्र कायम गर्नुपर्छ, ताकि विश्वले चिनोस् कि यो हिन्दू राष्ट्र किन चाहियो भने एकमात्रै नेपाल हो, यस्तो विश्व राष्ट्र भएको देश नेपाल होस् भनेर चाहिँ वीर गोर्खालीको हामीहरूको छाती चौडा गर्नको लागि मात्रै चाहिएको। र 82% हिन्दू धर्मावली बस्नु भएको हाम्रो नेपालमा आमा बुवा दाजुभाइलाई म पनि यहाँबाट के सन्देश दिन चाहन्छु भने तपाईँहरू साँच्चै यो धरती माताबाट जन्मिनु भएको छोराहरू हुनुहुन्छ भने यसपटकको मत हलोमा मात्रै दिनुहोला। देश बनाउनु छ भने, देश बनाउनु छैन भने तपाईँहरूको विचार हो, तपाईँहरूको सोच हो र यो धरती माताले तपाईँहरूलाई सराप्नेछ। यसपटक भोट हलोमा हाल्नु भएन भने उहाँहरूलाई म यहाँबाट निमन्त्रणा दिन्छु।
जनतालाई पटक पटक धोका दिए राजनीतिक दलले।
एकदमै अलिअलि पनि होइन, यो गरिदिन्छु, त्यो गरिदिन्छु, यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, केही गर्नु पर्दैन। एउटा सिस्टम अपडेट गरिदियो भने सबै कुरा छ। जस्तै हाम्रो अध्यक्षजी हुनुहुन्छ राजेन्द्र प्रसाद लिङ्गदेजीले भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सरह भन्नुभएको छ नि, त्यो मूल नारालाई टेकेर जाने हो भने यो देशमा विकास हुन धेरै समय लाग्दैन। एक वर्षमा एकदमै फड्को लिनेछ। नेपालको विकासको लागि हामीले धेरै टाढा जानु पर्दैन। यो प्रदेश संरचना खारेज गर्नुपर्छ, स्थानीय तहलाई बलियो बनाउनुपर्छ, केन्द्रीय तहको सरकार र दुई तहको सरकार मात्रै भयो भने नेपालले धान्न सक्छ। त्योभन्दा माथि गयो भने देश धरापमा जान्छ। नेपाली जनताले यो कुरालाई मेरो आवाज सुन्नुभएको छ भने, जुन ठाउँबाट पनि सुन्नुहुन्छ, मेरो आवाज सुन्नुभएको छ भने अब देश बनाउनको लागि एउटा मात्रै पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसमा हलोमा मतदान गरेर देशैभर छरिएर भएको आमा बुवा दाजुभाइलाई म रिक्वेस्ट के गर्छु भने यसपटक धेरैलाई हेर्नुभयो, काङ्ग्रेस हेर्नुभयो, माओवादी हेर्नुभयो, एमाले हेर्नुभयो, यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ताकि विश्वलाई चिनाउनको लागि हिन्दू राष्ट्र कायम गर्नेछ र गार्जियनसिपको राजा ल्याउनको लागि यो प्रदेश संरचना खारिज गर्नको लागि मतदान गरिदिनु होला भने यहाँबाट विनम्र अनुरोध गर्छु। र हजुरहरूले पनि एकपटक भए पनि यो देशको मुहार फेर्नको लागि, हिन्दू राष्ट्र कायम गर्नको लागि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हालिदिनु होला भने हजुरहरूले पनि आफ्नो मिडिया मार्फत, आफ्नो जनसम्पर्क मार्फत जानकारी गराइदिनु होला, हजुरलाई निमन्त्रणा गर्छु म।
यो निर्वाचनमा निर्वाचित हुनको लागि प्रमुख एजेन्डा के जनतासँग भरत सिंह बुढाक्षेत्री?
मेरो पर्सनल एजेन्डा, हामी नेपाललाई विश्वले के भन्छ, जलस्रोतको धनी देश भन्छ। कति विडम्बना, नेपाली जनताले पानी किनेर खानुपर्ने, यो फ्री हुनुपर्छ, एउटा एजेन्डा। जलस्रोतको धनी देश भन्छ, बिजुली किन्नुपर्ने, यो फ्री हुनुपर्छ। त्यस्तै शिक्षा फ्री हुनुपर्छ, स्वास्थ्य फ्री हुनुपर्छ। र उद्योग नेपालमा किन स्थापना भएको छैन भनेपछि उद्योग के कति कारणले गर्दा उद्योगीहरू आउँदैन भन्ने कुराहरूमा नेपालको चासो होस् र सरकारको पनि चासो होस्, त्यो गर्न सकेन। तर हामी गराउँछौँ। के गराउँछौँ भने नयाँ उद्यमीहरूलाई 5 वर्षको लागि बिजुली फ्री, ट्याक्स फ्री, ताकि विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि ओहो नेपालमा उद्योग खोल्नको लागि सरल तरिका भएको छ, बिजुली पनि फ्री पाइन्छ, ट्याक्स पनि 5 वर्षको फ्री भयो भने अब हामीलाई काम गर्न सहजीकरण हुन्छ भनेर उहाँहरू पनि आएर उद्योग खोल्नेछन्। र विदेशमा रहनुभएको विदेशीहरू छन् नि, जस्तै चाइना, युके, सिङ्गापुर लगायतका देशमा जो छरिनु भएको छ उहाँहरू पनि विदेशीहरूको पनि उद्योग नेपालमा स्थापना भयो भने देशले छिटोभन्दा छिटो फड्को मार्नेछ भन्ने मेरो पहिलो एजेन्डा छ। त्यस्तै गरी अब राष्ट्रिय स्तरमा रहेको प्रदेश संरचना खारिज, हिन्दू राष्ट्र कायम अनि गार्जियनसिपको राजा राख्ने भन्ने कुराहरू जो आएको छ त्यो त केन्द्र लेभलको भइहाल्यो। मेरो एउटै मात्रै एजेन्डा के हो भने बिजुली, पानी, शिक्षा, स्वास्थ्य र उद्योग एकदम पूर्ण रूपले फ्री हुनुपर्छ। उद्योगीहरूलाई त मैले 5 वर्षको मात्रै भनेको छु। बिजुली, पानी र स्वास्थ्य शिक्षा हामी नेपालीले तिरेको ट्याक्सले आरामले यो चिज हामीले सरल तरिकाले नेपालभरि फ्री पाउनुपर्ने हो। तर मैले क्षेत्र नम्बर 2 मा पहिलो फोकस गर्छु। किन भन्नु न, राजेन्द्र लिङ्गदेलजी हाम्रो केन्द्रीय अध्यक्ष झापामा हुँदै हुनुहुन्छ, उहाँको क्षेत्रमा पूर्ण रूपले पानी फ्री छ, बिजुली फ्री छ, स्वास्थ्य फ्री छ, शिक्षा फ्री छ। त्यो हामी पनि यो क्षेत्रमा गर्छौँ र त्यसको लागि पनि मतदान क्षेत्र नम्बर 2 मा रहनुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भरत सिंह बुढाक्षेत्रीलाई हलमा मतदान गरी विजय गराउनुहोला र यो एजेन्डा चुनाव जितेको 1 वर्षभित्र म कार्यान्वयन गर्नेछु भन्ने म प्रतिबद्धता दिन्छु।
भरत सिंह बुढाक्षेत्री विसीजी हलो चुनाव चिन्ह लिएर मतदानको लागि अथवा यो निर्वाचनमा होमिनै गर्दाखेरि किसानको घर दैलोमा पनि हलो जोत्दै राखेका दृश्य सामाजिक सञ्जालमा आए, कतिपयले हास्यास्पद बनाए, कतिपयले यो चुनावको लागि चाहिँ यो फन्डा हो भन्ने पनि आए। किसानको लागि भरत विसीको ठोस योजना के?
किसानको लागि भरत विसीको योजना भनेको एक गाउँ एक उत्पादन। एउटा गाउँमा खुर्सानी मात्रै उत्पादन भयो भने अर्को गाउँमा टमाटर मात्रै खुर्सानी उत्पादन भयो भने दुईवटा गाउँको मान्छेले यताको उता खरिद बिक्री पनि हुन्छ र पर्याप्त मात्रामा उत्पादन भयो भने बजारमा सहरीकरण गर्नलाई पनि सजिलो भयो। जस्तै उदाहरण लागि 5 ट्रक दिनमा उत्पादन खुर्सानी गइरहेको छ भने यसले बजारीकरण गर्न पनि सजिलो भयो। हामीसँग 20 किलो 30 किलो हुन्छ, त्यसलाई हामी बजारसम्म पुगाउन सक्दैनौँ, त्यसले भाउ पनि पाउँदैन। भ्यालुममा उत्पादन भयो भने त्यसले भाउ पनि पाउँछ, किसान पनि सुरक्षित भयो। अनि हामी बोल्दै गर्दा हामी प्रतिनिधिहरूले पनि बोल्दै गर्दा ल हामीले यो योजना ल्याएको थियो, तपाईँहरू गर्नुहोस्, यो छ भन्ने खालको छ। त्यस्तै अर्को कुरा बिउ, मल र पानी, यो तिनवटा चिज राज्यले ग्यारेन्टी लिनुपर्छ भन्ने कुरा छ। हामीले ग्यारेन्टी लियो भने किसानहरू छिटोभन्दा छिटो फर्स्ट आउँछ। उद्योगीहरूलाई हामीले सुविधा दिने भने चाहिँ अनि किसानहरूलाई किन सुविधा नदिने? बिजुली, पानी फ्री हुनुपर्छ किसानले, ताकि सिँचाइ गर्दा पर्याप्त मात्रामा पानी पाउनु। स्पेसल अब अहिले दिन त कुनै कुनै ठाउँमा दिइरहेको छ भन्ने कुरा सुनेको छु, त विशेष गरी क्षेत्र नम्बर 2 मा हाम्रो पूर्ण रूपले हामी त्यो फ्री गराउनेछौँ। अर्को मल सहजीकरण गराउनेछौँ, अनुदान मार्फत मल र बिउ चाहिँ अनुदान मार्फत किसानले पाउनुपर्छ। र ढिलो होला, कृषि विकास ब्याङ्क छ नेपालमा, कृषि विकास ब्याङ्कले अरू ठाउँमा गर्ला या नगर्ला, क्षेत्र नम्बर 2 मा कृषि विकास ब्याङ्कले यो क्षेत्रमा उत्पादनको लागि लगानी गर्छ पर्याप्त मात्रामा, पैसा पनि नहुन सक्छ किसानहरूसँग, अनि उसले इक्विपमेन्ट पनि दिन्छ र खरिद गर्ने सकेसम्म हामी कृषि विकास ब्याङ्कबाटै गर्छौँ, त्यसले बजारीकरण गरोस्। त्यस्तो धेरै देशहरूमा पनि भएको छ। विकास हुने देशहरूमा यस्तो खालको गयो भने छिटोभन्दा छिटो विकास, जस्तै उत्पादन त भयो कहाँ बेच्ने भन्ने कुरा हुन्छ नि त। त कृषि विकास ब्याङ्कले नै बजार छैन, बजारको अभाव छ।
बजार छैन, बजारको अभाव छ।
बजार चाहिँ कसले गरिदिन्छ भने जसले लगानी गर्यो उसले चाहिँ खरिदिन्छ।
तर पर्याप्त मात्रामा त्यो पनि किसानले कति राम्रो रेट पाउनु पर्यो भने सब्सिडी दिनु पर्यो नेपाल सरकारले। बजारमा आज 20 रुपियाँ किलो कुनै चिज बिक्री भइरहेको छ भने 30 रुपियाँ किलो किसानले बिक्री गर्न पाउनु पर्यो। 10 रुपियाँ सब्सिडी अनुदानबाट किसानको लाई राहत दिनु पर्यो सरकारले, अनि बल्ल किसानहरू फस्टाउने हो। अनि किसानै फस्टाएन भने देश कसरी अगाडि विकासको बाटोमा जान्छ भन्ने कुरा हाम्रो छ।
यो राप्रपाले सत्तामा पुग्नको लागि अथवा जित्नको लागि मात्रै राजा र हिन्दू राष्ट्रको नारा लग्छ भन्ने अहिले जुन मतदातामा अन्यलता छ,
यो कुरा कस्तो भने हेर्नुहोस्, गणतन्त्रवादी कम्युनिस्टहरूले यो अनावश्यक पैसाहरू यो देशमा एनजिओ आइएनजिओ मार्फत पनि यसरी फिजाइरहेको छ। तिनीहरूले भरम फैलाइदिन्छन्। आज पनि भरत सिंह बुढाक्षेत्रीलाई के भन्छन् भने कसले भन्छ काङ्ग्रेसले किनिसक्यो, कसले भन्छ एमाले किनिसक्यो। ए बाबा, कोही व्यक्तिलाई कसैले किन्न सक्छ? बा आमाले छोरा जन्माइसके त बा आमाले त भनेको ठाउँमा छोरालाई पुगाउन सक्दैन, बाबाले त किन्न सक्दैन छोरालाई भने अनि यी राजनीतिक दलहरूले भन्दैमा विश्वास गरिदिनु पर्ने जनताले यति भरम फैलाइदिन्छन् कि बिक्री हुन्छ अरे। त्यसो भए त पार्टी किने भइगयो नि त, काङ्ग्रेसले एमाले किने भइगयो, एमाले माओवादी किने भइगयो। त्यसले गलत भरमहरू फैलाउने यो प्रवृत्ति छ। क्षेत्र नम्बर 2 मा रहनुभएको आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म के अनुरोध गर्छु भने काहीँ कतै कोही पनि उम्मेदवार बिक्री भएको हुँदैनन्। यी बिचौलियाहरू, यी पैसा भ्रष्टाचारीहरू, यी पैसा बिचमा बाँटेर गलत प्रचारहरू फैलाउँछन्। त्यस्तो भ्रममा नलाग्नु होला, किनकि राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डाहरू राम्रा छन्, देशको हितको लागि एजेन्डाहरू छन्। त्यसै कारणले गर्दा यसलाई कसरी फेलियर गराउनको लागि यिनीहरूले अनेकौँ तरिकाका के अरे यसलाई के भन्छ, अनेकौँ तरिकाका ताण्डवबाजीहरू, अनेकौँ तरिकाका गलत गलत प्रचारहरू ल्याइरहेका छन्। त्यसको पछाडि नलाग्नु होला। राष्ट्रिय प्रजातन्त्र पार्टी अब्बल छ र क्षेत्र नम्बर 2 मा विकल्प पार्टी हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यसपटक चाहिँ सुरक्षित तरिकाले चुनाव जितिँदैछ। चुनाव नजितिने भइदिएको भए, एजेन्डा बलियो नभइदिएको भए 79 सालमा मैले चुनाव लड्दै गर्दा फेरि आएर त 82मा चुनाव लड्थेन। त्यसैले सङ्गठित सबै कुराहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको राम्रो छ। हाम्रो जित चाहिँ एकदम सुनिश्चित छ भने म यहीँबाट क्षेत्र नम्बर 2 मा रहनुभएका आमा बुवा दाजुभाइहरूलाई म यहीँबाट सन्देश दिन चाहन्छु।
अब अहिले देशमा व्याप्त भ्रष्टाचार छ, युवा विदेश पलायन हुने क्रम रोकिएको छैन।
हजुर
भरतजी, तपाईँ पनि लम्कीवासी नै हुनुहुन्छ। अहिले लम्कीका थुप्रै व्यापारीहरूका सटर पनि बन्द छन्।
हजुर
एउटा विकराल रूपमा राजनीतिकले अन्यलता छाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा यो क्षेत्रकै तपाईँ भएको नाताले पनि यदि निर्वाचित जनताले पत्याए तपाईँलाई मतदान गर्यो भने भरत विसीको प्रमुख कार्य के हुने?
देवानन्दजी यति राम्रो कुरा ल्याउनु भयो। अहिलेसम्म यस्तो शब्द कुनै पनि मन्त्री, प्रधानमन्त्री र सांसद भइसकेको र सांसद हुनेवाला उम्मेदवारहरूले पनि यस्तो शब्द कसले बोलेको थिएन, म बोल्छु। अहिलेसम्म जहिले पनि बोल्दै गए गरिबको नारा लिएर, मजदुरको नारा लिएर, किसानको नारा लिएर मात्रै चुनाव लडेका छन्। सबभन्दा मर्कामा परेको उद्योगी र व्यापारी छ। यसको बारेमा बोलिदिने व्यक्ति कोही पनि छैन, त्यसैले म छु। व्यापारीहरूलाई व्यापार गर्न दिने खालको वातावरण, ब्याङ्कले लगानी लगाउनुहुन्न, लगानी लगाइसकेपछि त्यसलाई सुरक्षित गर्ने जिम्मा त्यसको हुन्छ। आइन्दा त्यस्तो खालको गतिविधि भएछ भने जति पनि लगानी गरेका छन् ग्राहकवर्गहरूलाई म निवेदन गरेर हुन्छ, चिठी काटेर हुन्छ, के अरे उहाँलाई एकजुट बनाएर हुन्छ, एउटा सङ्गठन बनाएर ब्याङ्कलाई होसियार गर्ने, खबरदारी गर्ने हामी एउटा वातावरण बनाउँछौँ। अनावश्यक ब्ल्याक लिस्टिङ गरेको छ, यो गलत प्रचार हो, गलत तत्त्व हो, गलत गलत योजनाहरू ब्याङ्कहरूले, राष्ट्रिय ब्याङ्कले गरेको छ, यो चाहिँ तुरुन्तै खारिज गर्नुपर्छ भन्ने कुरा चुनावभन्दा पहिलाको नारा थियो। तर अब हामी चुनाव जितेर जाँदै गर्दा सबभन्दा पहिला त्यो खारिज गर्छौँ। व्यापारी कहीँ कतै बिग्रियो भने त्यसको दायित्व भनेको ब्याङ्कको हुन्छ, सम्पूर्ण त्यसको बालबच्चाको जिम्मा ब्याङ्कले लिनुपर्छ। एक अर्को कुरा ब्ल्याक लिस्टिङ भन्ने कुरा छ नि, यो कुनै माफियाहरूले ताकि नेपालमा उद्योगहरू व्यापारीहरू नफस्टाउन् भनेर रोक्नको लागि आज 7-8 लाख व्यापारीहरू उद्योगपतिहरू ब्ल्याक लिस्टिङ भएको छन्। ब्ल्याक लिस्टिङ हुनु भनेको तिमीहरू नेपालमा व्यापार गर्ने लायक छैनौ, तिमीहरूलाई चाहिँ कचराको डिब्बामा फालिदियो फालिदियो भनेर बनाएको नीति हो। यो तुरुन्तै खारिज हुन्छ। चुनाव जिताउन क्षेत्र नम्बर 2 को व्यापारी दाजुभाइ तथा उद्योगपतिहरूलाई म के आग्रह गर्छु, लगानी गर्नुहोस् बरु, जो बिचौलियाहरूले गलत प्रचार गर्छन् तिनीहरूलाई ठिक गर्नको लागि लगानी गर्नुहोस् र भोटरहरूलाई र आम जनतालाई लगानी नगर्नुहोस्, गलत प्रचार गर्नेको पछाडि लगानी गर्नुहोस्, यो गलत हो भनिदिनुहोस्। त्यसैले उद्योग गर्नलाई सहज वातावरण बनाउनेछौँ।
व्यापारीहरूको जति पनि ब्ल्याक लिस्टिङ भएको छ त्यसको सहजीकरण गराउनेछौँ। ब्ल्याक लिस्ट त सबभन्दा पहिला हामी खारिज गर्छौँ, नीति नै बनाउँछौँ। त्यसभन्दा पछि व्यापारीहरूलाई आज कुनै व्यापारीले 1 अरब रुपियाँ लगानी लगाएको छ, 10 अरब लगाएको छ भने त्यसको व्यापार बिग्रियो भने त्यसको बालबच्चादेखि सम्पूर्ण जिम्मा चाहिँ ब्याङ्कको हुनेछ भन्ने म यसको यस्तो नीति ल्याउनेछु। त्यसै कारणले गर्दा मात्र यो देश फस्टाउँछ, त्यसै कारणले गर्दा यो देशमा विकास हुन्छ। नत्र यस्तै तरिकाले गयो भने देश पनि रहँदैन। यहाँको पब्लिक पनि आज जस्तै इन्डियामा बाध्य भएर खुल्ला नाका भएको कारणले गर्दा इन्डियामा जानु परेको छ। भोलि बिहान यो पनि खुल्ला नाका नभएपछि नेपालीहरू कहाँ जाने? झुन्डिएर मर्नुभन्दा अर्को विकल्प हुँदैन। आज दिदीबहिनीहरू लघुवित्तीय कारणले गर्दा बेङ्गलोरमा अर्काको भाँडा धुनु परेको छ, कति विडम्बना हो। फेरि भरत सिंह बुढाक्षेत्रीले ल भाँडा धोएको आन्तरिक कुराहरू पनि यहाँबाट बोलिदियो भनेर अनर्थ नजाओस्, हजुरको पीडालाई मैले बोलिदिएको मात्रै हो। आज घरमा गार्जन हुँदा हुँदा पनि ब्याङ्कको मान्छे आएपछि यहाँ हुनुहुन्न हजुर, या बाहिर जानुभएको छ, या मोबाइल स्विच अफ गर्नुपर्ने वातावरण यो देशले बनाएको छ, यो राज्यले बनाएको छ। त्यसको विकल्पको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी आइसकेको छ। अब तपाईँ ढुक्क भएर क्षेत्र नम्बर 2 को आमा बुवा दाजुभाइलाई के आग्रह गर्छु भने हलोमा दुवै ठाउँमा हलोमा समानुपातिक र प्रत्यक्षमा दुवै ठाउँमा हलोमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउनुहोस्। तपाईँहरूको चुलामा पाक्ने आगो घाँस बाँस कपासको ग्यारेन्टी गर्छौँ, शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी गर्छौँ भन्दै म हजुरसँग
म कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसकेका छौँ। आम मतदातालाई हामी निर्वाचनको सङ्घारमा पनि छौँ, अब निर्वाचन करिब करिब नजिकै छ, के भन्न चाहनुहुन्छ?
हजुर क्षेत्र नम्बर 2 मा रहनुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनी र विदेशमा रहनुभएको छरिएर बस्नुभएको जति पनि आमा बुवा दाजुभाइ तथा युवाहरू हुनुहुन्छ, उहाँहरूले मेरो आवाज सुन्नुभएको छ भने यसपटक बाहिरबाट पनि भरत सिंह बुढाक्षेत्रीलाई हलोमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु होला। त्यहाँबाट पनि आग्रह गरिदिनु होला, त त्यहाँबाट पनि फोनिङ गरिदिनु होला। र किन भरत सिंह बुढाक्षेत्रीलाई जिताउने भने पहिलो नम्बर प्रदेश खारेजी, दोस्रो नम्बर हिन्दू राष्ट्र कायम हुनुपर्छ यो देशलाई विश्वलाई चिनाउनलाई, तेस्रो नम्बर राष्ट्रपतिको ठाउँमा राजा राख्नु पर्यो। राष्ट्रपति कतिवटा प्रत्येक वर्ष वर्षमा राष्ट्रपति राखेर तपाईँहरू खर्चिलो व्यवस्था राख्नुपर्छ भनाइ मात्रै हो कि आएर राजाले शासन सत्ता चलाउने पनि होइनन्। उहाँको के हो भने देशलाई अप्ठ्यारो परिस्थितिमा आएको बेला, जस्तै आज देशलाई अप्ठ्यारो परिस्थिति आएको छ, गार्जन भइदिएको भए यी दलहरू डराउँथे, आज यी दललाई डराउने खालको केही छैन। किन राष्ट्रपति राख्ने हो भने आफ्नै दलको हुन्छ, हामीले जे गरे पनि हुन्छ भन्ने हुन्छ। जसको सरकार छ उसकै राष्ट्रपति भएर जे गरे पनि भयो नि त। त्यसैले यो गलत ट्र्याकतिर देश गएको छ, यस्तो खालको नहोस् भन्दै म क्षेत्र नम्बर 2 मा रहनुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गर्दछु, फागुन 21 गतेको चुनावमा हलोमा मतदान गरी समानुपातिक र प्रत्यक्षमा दुवैमा हलोमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु होला र विनम्र अनुरोध गर्दै 10 औँलाको बिन्ती गर्छु। हजुरको घर दैलोमा आउन नपुगे तापनि हजुरको यहीँ बसेर मैले गुनासाहरू सुन्नेछु। यो क्षेत्र नम्बर 2 मा रहेको भूगोल, खोला नाला इत्यादिहरू सबैको विषयमा मैले विश्लेषण गरेको छु, घुमेको छु। यही ठाउँमा म जन्मेको हुँ, यही ठाउँमा हुर्केको हुँ। तपाईँलाई के बाचा गर्छु भने क्षेत्र नम्बर 2 मा गर्नुपर्ने विकासको विषयमा लिएर म चुनाव जिते पनि हारे पनि यी एजेन्डाहरूलाई म कार्यान्वयन गर्नको लागि 24 घन्टा सदन, संसद र पालिकादेखि सबै ठाउँमा गएर झकझकाउनेछु। कार्यान्वयन भयो भने भयो, भएन भने अर्को टाइपको बाटोबाट पनि हामीसँग ओए छन्, चुनावभन्दा पछि कुरा गरौँला भन्दै मेरो 10 औँला जोडी सबैलाई म विनम्र अनुरोध गर्दछु कि यसपटकको मत हलोलाई हालिदिनु होला भनी अनुरोध गर्दछु। हस् हस्, धन्यवाद देवानन्दजी।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यस्तै संवादमा हामी फेरि पनि भेटौँला भन्दै म पनि बिदा हुन्छु। हस्।